रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेहरूको लस्कर, कलाकार, नेतादेखि प्रहरीसम्मै। सहकारी ठगी प्रकरणमा मुछिएर न्यायिक हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्षमा चलाइएको हस्ताक्षर अभियान देशभरमा तीव्र रूपमा फैलिएको छ। पार्टीका नेताहरूले रवि लामिछाने निर्दोष छन् भन्ने सन्देशसहित हस्ताक्षर सङ्कलन सुरु गरेपछि यो अभियानले करिब एक महिनाको अवधिमा राष्ट्रव्यापी रूप लिएको छ। काठमाडौँको विभिन्न स्थानदेखि जिल्लासम्म, पार्टी कार्यालयदेखि सामाजिक सञ्जालसम्म यो अभियानमा कलाकार, सामाजिक अभियन्ता, पूर्व प्रशासक, पत्रकार, नेता तथा सर्वसाधारणहरूको उल्लेखनीय सहभागिता देखिन्छ। रासोपाले यसलाई न्यायका लागि जनताको आवाजको रूपमा प्रचार गरेको छ। पार्टी स्रोतका अनुसार हालसम्ममा 40 लाखको हाराहारीमा हस्ताक्षर सङ्कलन भइसकेका छन् भने दैनिक हजारौंको सङ्ख्यामा नयाँ हस्ताक्षर थपिँदैछन्। अभियान अन्तर्गत डिजिटल हस्ताक्षरको पनि व्यवस्था गरिएको छ, जसले देश बाहिर रहेका नेपालीहरूको समेत सहभागिता सुनिश्चित गरेको छ। यो अभियानमा चर्चित कलाकारदेखि राजनैतिक वृत्तमा समेत समर्थन बढ्दो छ। रासोपा उपसभापति डोलप्रसाद अर्यालका अनुसार यो कुनै राजनैतिक दबाव सिर्जना गर्न नभई नागरिक तहबाट उठेको स्वतःस्फूर्त अभियान हो, जसले उद्देश्य निष्पक्ष न्यायको माग गर्नु हो। यसैबीच केही कानुन व्यवसायीले भने अदालतको काममा दबाव पार्ने खालका सार्वजनिक अभियानप्रति चासो व्यक्त गरेका छन्। तर रासोपाले यसलाई संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको प्रयोग भन्दै बचाउ गरेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो अभियानले रवि लामिछानेको लोकप्रियता झल्काउने मात्रै नभई भावी राजनीतिमा रासोपाको शक्ति परीक्षणको माध्यम बन्न सक्ने समेत टिप्पणी गर्दै आएका छन्। कलाकारहरूको उत्साहपूर्ण सहभागिता। माइतीघर र नागपोखरी लगायतका स्थानमा आयोजित हस्ताक्षर कार्यक्रममा चलचित्र, सङ्गीत र रङ्ग क्षेत्रका प्रतिष्ठित नामहरूले रविको पक्षमा समर्थन जनाएका छन्। विपिन कार्की, जसले रासोपाको कार्यालयमै पुगेर हस्ताक्षर गरेका छन्। किरण केसी लामो समयदेखि उनको मित्र रहेको उल्लेख गर्दै राजनैतिक अन्याय विरुद्ध हस्ताक्षर गरेको बताएका छन्। खेम सेन्चुरी, रामचन्द्र अधिकारी, राजाराम पौडेल, अशोक शर्मा, दिपेन्द्र के खनाल, प्रकाश सुवेदी, अनुराग कुमार र कमल सरगमले पनि रविमाथि अन्याय भएको भन्दै हस्ताक्षर गरेका छन्। राजनीतिक र पेसागत समर्थन। नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि सुनिल गाउँलेले पनि हस्ताक्षर गरेर राज्य शक्ति प्रयोगको विरोध जनाएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउत र वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भट्टराईदेखि नेसपाका अध्यक्ष बाबुराम भट्टराईले समेत रविको पक्षमा हस्ताक्षर गरेका छन्। त्यति मात्रै होइन, नेपालगञ्जदेखि काठमाडौँको सडकबाट क्याम्पसदेखि विमानस्थलसम्म नागरिक तहमा हस्ताक्षर अभियान जारी छ। नेपाल प्रहरीका नायब निरीक्षक कमल खड्काले युनिफर्ममै हस्ताक्षर गरी फोटो बाहिरिएपछि उनलाई जिम्मेवारीबाट हटाएर अहिले छानबिन सुरु गरिएको छ। पार्टी स्रोतका अनुसार अभियानलाई गाउँ तहसम्म पुर्याउन आगामी दिनमा घर दैलो र बुथ मार्फत विस्तार गर्ने योजना समेत बनाइएको छ। अभियानको उद्देश्य र विवाद। रासोपा प्रवक्ता मनिष झाले यो अभियानले न्याय र नागरिक आवाजको प्रतिनिधित्व गरेको तथा सरकारको प्रतिशोधपूर्ण तरिका विरुद्ध जनमत प्रस्तुत गरेको बताएका छन्। तर एमाले नेता राजन भट्टराईले यो पहललाई अदालतको स्वतन्त्र निर्णयमाथि हस्ताक्षर मार्फत दबाव बढाउने प्रयास गरेको भन्दै प्रश्न समेत उठाएका छन्। कानुनविद शुभम खरेलले भने न्यायिक प्रणालीमा जनमतको आवाजको स्थान होस्, तर हस्ताक्षर अभियानलाई अदालतमाथि दबाव गर्ने चलखेल मान्नु लोकतन्त्रको सम्मानमा क्षति पुर्याउन सक्ने चेतावनी समेत दिएका छन्। रासोपाले सहकारी मुद्दामा पार्टी सभापति रवि लामिछानेलाई निशाना बनाइएको र यो षड्यन्त्र भएको भनेर घोषणा समेत गरेको छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानले अहिले नेपाली राजनीति र समाजमा ठूलो चर्चा खडा गरेको छ। कलाकारदेखि राजनीतिज्ञ, नागरिकदेखि प्रहरीसम्म नै रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानमा जुटिरहेका छन्।